Audio Jungle. Audio Jungle.
Hello and नमस्ते फ्रम पिप्ले। अहिले चाहिँ म पिप्लेको पुलमा आइपुगेको छु र मेरो तलपट्टि देख्न सक्नुहुन्छ मादी नदी। अहिले बर्खा मौसम भएको भएर चाहिँ उर्लिएर आएको छ र मेरो ठिक अगाडि देख्न सक्नुहुन्छ कर्पुटार छिर्ने गेट र यो अगाडिपट्टिको बजार चाहिँ कर्पुटार बजार हो। र आजको मेरो यात्रा हुनेछ लमजुङसम्म र लमजुङ जाने क्रममा म चाहिँ पृथ्वी राजमार्ग नगइकन यता सर्टकट आएको छु र यताबाट बेगनासताल हुँदै माझीकुना हुँदै यता कर्पुटार सुन्दरी बजार हुँदै लमजुङ पुग्न सक्नुहुनेछ। र यताबाट आउनुभयो भने चाहिँ तपाईँलाई चाहिँ 25-30 किलोमिटर कम पर्न जान्छ पृथ्वी राजमार्गभन्दा। र यदि तपाईँहरू कोही यता यो बाटो हिँडिसक्नु भएको छ भने चाहिँ आफ्नो आफन्तहरूमा सेयर गरिदिनु होला जो जो यो बाटो हिँडेको छैन र जो जो यो बाटो हिँड्नु भएको छैन यो भिडियो चाहिँ पुरा हेर्नु होला ताकि तपाईँहरूलाई चाहिँ आइडिया होस्। र यति भन्दै यात्रा सुरु गरौँ है त। अब चाहिँ म कर्पुटार बजार छिर्दैछु।
ए बाबु बिस्तारै जाने है ल।
हजुर हजुर। अब यताबाट देब्रे जानुभयो भने चाहिँ उता ईशानेश्वर महादेवको मन्दिर रहेको छ त्यहाँ। शिवरात्रिमा बेसरी भिड हुने गर्छ त्यो मन्दिरमा। अहिले चाहिँ म ठ्याक्कै भोलेटार बजारमा आइपुगेको छु। यताबाट दाहिने गयो भने चाहिँ तपाईँ दमौली पुग्न सक्नुहुन्छ र म चाहिँ यता देब्रेबाट सुन्दर बजार हुँदै लमजुङ जान्छु। यो चाहिँ भोलेटार बजार हो। यो चाहिँ मध्य नेपाल, यसलाई मध्य नेपाल पनि भनिन्छ। र यो कर्पुटार भोर्लेटार चाहिँ लमजुङ जिल्ला, यहाँबाट चाहिँ लमजुङ जिल्ला सुरु हुन्छ। यता चाहिँ मेरो फर्स्ट टाइम हो, म योभन्दा पहिले यो ठाउँमा आएको छैन।
आज आयो भोरलेटार। भोरलेटारमा चाहिँ अलिकति गर्मी गर्मी रहेछ यहाँ चाहिँ। आजको मौसम भन्नुपर्दा चाहिँ एकदमै खुलेको छ, घाम लागेको छ, एकदम राम्रो। हिमाल पनि यस्तो राम्रो देखिएको छ, सायद क्यामेरामा चाहिँ देखिन्न होला। टाढा टाढा हिमाल पनि देखिएको छ, लमजुङ हिमाल। यो अगाडि देख्न सक्नुहुन्छ। यताबाट दाहिने गयो भने चाहिँ बेसी सहर। म यता दाहिने लागेरै यता लमजुङतिर जान्छु। बाटो चाहिँ राम्रो बनाएको रहेछ। अन्त पहिला पहिला युट्युब भिडियो हेर्दाखेरि चाहिँ यो बाटो खासै बनाएको थिएन, पहिला चाहिँ अफ रोड थियो। अहिले चाहिँ ब्ल्याक टप रोड भइसकेको रहेछ यहाँ चाहिँ। र भ्यू चाहिँ चारैतिर हरियाली, निलो आकाश, भ्यू चाहिँ राम्रो देखिँदो रहेछ बाटोमा हिँड्दाखेरि। यो बाटोमा आउने क्रममा चाहिँ एउटा सानो झरना भेटाएँ मैले, राम्रो देखेछ झरना चाहिँ। वा, यो झरनामा नुहाउन कति मजा आउँछ होला। ठुलो छैन, खासै सानो छ तर राम्रो छ। र वरिपरिको भ्यू पुरै सुनसान जङ्गल मात्रै छ र यो बिचमा म मात्रै छु। देख्न सक्नुहुन्छ बाटोमा कोही पनि छैन, no traffic, only me. Okay, let's continue. अघि पिच बाटो थियो, अहिले चाहिँ बिचमा अलिकति अफ रोड आउँदो रहेछ। यो चाहिँ सायद रिभर क्रसिङ होला, खोला तरेर अर्कोपट्टि जानुपर्छ होला सायद। चारैतिर देख्न सक्नुहुन्छ हरियाली, मकै नै मकै देख्न सक्नुहुन्छ।
रिभर क्रसिङ रहेछ क्या हो। छेउबाट छेउबाट यता छेउबाट लानुपर्छ क्या है, यताबाट गयो भने त डुबिन्छ फेरि। ल है, मेरो फर्स्ट रिभर क्रसिङ धेरै पछि। ओहो, रिभर क्रसिङ पनि गरियो। बाटो चाहिँ लास्टै अफ्रो रहेछ यति खोलाको भाग चाहिँ, खोलाको वारी र पारी। अब फेरि ल ब्ल्याक टप रोड सुरु भयो। अब चाहिँ फिलिलिल्ल कुदाइन्छ। वरिपरि चाहिँ कतै मकै अझै रहेछ, मकै अझै नउठाइसकेको रहेछ। कतै कतै चाहिँ धान रोपिसकेको रहेछ। यहाँ देख्न सक्नुहुन्छ यहाँ मकै अझै बाँकी रहेछ। अब यहाँबाट चाहिँ उकालो सुरु होला सायद। कति कति बेरसम्म उकालो। यहाँ चाहिँ पहिरो गएको रहेछ, सायद हालसालकै पहिरो होला। अब बर्खाको मौसम भएको भएर चाहिँ जताततै पहिरो जाने सम्भावना धेरै रहेछ, धेरै रहेको छ। र बाटोमा आउने क्रममा मैले फेरि एउटा अनौठो चिज देखेँ, कालो मुख भएको बाँदर। कालो मुख अनि सेतो कपाल, सेतो कपाल अनि यसको लामो पुच्छर पनि रहेछ। अनौठो खालको बाँदर देखेँ। अघि बाटैभरि छ्यापछ्याप थियो, खिच्छु भनेको भागिहाल्यो, खिच्न पाइएन। अहिले चाहिँ रुखमा गएर बसेको छ, कतिको देखिएको छ। वरिपरि सब यस्तै बाँदर मात्रै रहेछ। यसलाई के बाँदर भनिन्छ भने यसलाई लङ्गुर बाँदर भनिन्छ क्या है। मैले सही भने कि गलत भने है कमेन्ट गरिदिनु होला है। ए बाँदर यता आउन यार। ऊ यतापट्टिको रुखमा पनि टन्नै रहेछ बाँदर, तर यहाँबाट नदेखिँदो रहेछ।
ल यो पर देख्न सक्नुहुन्छ धान रोपाइ। वा पुरा टेरेस फार्मिङ है, यस्तो दामी टेरेस फार्मिङ गरेको रहेछ यहाँ चाहिँ। ऊ पर डाँडामा चाहिँ सानो गाउँ देख्न सक्नुहुन्छ। अनि यहाँ तल चाहिँ टेरेस फार्मिङ चाहिँ मकै सबै निकालेर धान रोप्न सुरु गरिएको रहेछ। पर देख्न सक्नुहुन्छ धान रोपाइ, मान्छेहरू धान रोप्दैछन्। र वरिपरिको दृश्य हेर्नुहोस्। अहिले चाहिँ म सुन्दर बजार नगरपालिकामा प्रवेश गरेको छु। देख्न सक्नुहुन्छ यताको दृश्य। अघिसम्म वेदर चाहिँ क्लियर थियो, अहिले चाहिँ बादल लाग्न थालिसकेको छ। माथि कालो बादल लागिरहेको छ अहिले चाहिँ। र वरिपरि देख्न सक्नुहुन्छ घरहरू, पुराना पुराना घरहरू रहेछ यहाँ चाहिँ। पुराना ढुङ्गाले छाएका ढुङ्गा अनि छानाले छाएको घरहरू। यता चाहिँ पक्का गाउँले परिवेश देख्न सकिन्छ। ओहो बाटो त यस्तो दामी बनाएको रहेछ यता चाहिँ त। फेरि वा लुक एट the road. ल राम्रो बाटो सकियो, अब चाहिँ अफरोड आयो। यो यता चाहिँ पुल बनाउन लागेको हुँदा चाहिँ बाटो चाहिँ अलिकति अफरोड छ। यो पुल देख्न सक्नुहुन्छ यहाँ पुल बनाउन लागेको रहेछ। अब कताबाट जाने? ए यताबाट छिरेर जानुपर्ने रहेछ। ल फेरि राम्रो बाटो आइहाल्यो। अलिकति पुलको भाग मात्रै रहेछ नराम्रो बाटो।
पनि आइपुग्यो नजिकै, अलिकतिको दूरीमा नजिकै फेरि अर्को पुल आइपुग्यो। र देख्न सक्नुहुन्छ यहाँ फेरि अर्को रिभर क्रसिङ आइपुगेको छ। यो रिभर क्रसिङ चाहिँ खासै ठुलो चाहिँ छैन। ल यो पनि सकियो। अब यति अफरोड सकिने बित्तिकै फेरि राम्रो बाटो स्टार्ट भइहाल्यो। ल अहिले म ठ्याक्कै सुन्दर बजारको मेन जङ्सनमा आइपुगेँ। अगाडि देख्न सक्नुहुन्छ टेम्पो स्ट्यान्ड। ल यो चाहिँ सुन्दर बजार हो। सुन्दर बजार पनि ठुलै रहेछ। लमजुङ सुन्दर बजार नगरपालिका। अहिले म ठ्याक्कै पहिरे भन्ने ठाउँमा आइपुगेको छु। देख्न सक्नुहुन्छ यताबाट दाहिने लाग्नुभयो भने चाहिँ डुम्रे पुग्न सक्नुहुन्छ। म चाहिँ यताबाट देब्रे लागेर यता लमजुङतिर जान्छु। As you can see है अगाडि टुकटुके, यता चाहिँ टुकटुके एकदम धेरै चल्छ लमजुङमा, चितवनमा, हाम्रो पोखरामा मात्रै चल्न दिँदैन कुनै पनि। अब यहाँबाट लमजुङ सायद यही 19-20 किलोमिटर होला, खासै लाग्दैन। बाटो चाहिँ राम्रो छ। देख्न सक्नुहुन्छ वरिपरिको हरियाली। बर्खा मौसममा यही मजा छ, चारैतिर हरियाली देख्न सकिन्छ। अहिले चाहिँ बादल लाग्न सुरु भएको भएर चाहिँ हिमाल चाहिँ पुरै छिप्पिएको छ, खासै हिमाल देखेको छैन, सब बादल बादल आएको। अघि बिहानसम्म त मजाले हिमाल देखेको थियो। यसलाई चाहिँ भोटे ओडार पनि भन्दो रहेछ, पहिरे भोटे ओडार खै के हो। ल एज you can see है, म चाहिँ यो झरनामा आइपुगेको छु। देख्न सक्नुहुन्छ झरना। ठ्याक्कै लमजुङ पुग्ने पुग्ने बेलामा चाहिँ यो झरना आइपुग्ने रहेछ। मान्छेहरू पौडी खेलिराखेका छन् त्यहाँ। ल वरिपरिको भ्यू, ऊ पर मर्स्याङ्दी नदी बगिरहेको छ। ल म चाहिँ अब अगाडि बढ्छु। अहिले चाहिँ म ठ्याक्कै बेसीसहर नगरपालिकाको गेटमा आइपुगेको छु र देख्न सक्नुहुन्छ मेरो अगाडि गेटमा लेखिएको छ बेसी नगरपालिकामा हार्दिक स्वागत गर्दछौँ। ल अब म चाहिँ बेसी सहर नगरपालिकामा प्रवेश गरेको छु। ल thank you for welcoming me. जुत्ता चाहिँ पानीले भिजेको भएर चाहिँ चिसो भएर आउँछ यहाँ चाहिँ। ल वरिपरि चाहिँ मकै निकालेर धान रोपिसकेको अवस्था रहेछ यता चाहिँ। र फेरि अगाडि बढ्ने क्रममा चाहिँ फेरि एउटा रिभर क्रसिङ आइपुग्यो। खासै ठुलो होइन, सानो। पानी चाहिँ यस्तो चिसो रहेछ। आमा, यता चाहिँ बाटो बनाउन लागेको अवस्था रहेछ। वा अगाडि देख्न सक्नुहुन्छ पहिरो। आमा, बाटो आयो बाटो। ल फाइनली म बेसी सहर आइपुगेको छु। ल देख्न सक्नुहुन्छ बेसी सहरको बजार। यो चाहिँ मेन बजार क्षेत्र बेसी सहरको। बेसी सहर बेसी सहर पनि ठुलै रहेछ। बेसी सहर चाहिँ मनाङ जाने गेटवे भन्दा पनि हुन्छ, किनभने तपाईँ मनाङ जान चाहनुहुन्छ भने चाहिँ बेसी सहर हुँदै मनाङ जानुपर्ने हुन्छ। यो बेसी सहरलाई चाहिँ गेटवे भनिन्छ। बेसी सहर पहिलाको तुलनामा चाहिँ अहिले बेसी सहर धेरै सफा अनि आधुनिक भइसकेको रहेछ। बाटोघाटो पनि राम्रो रहेछ, देख्न सक्नुहुन्छ वरिपरि सब आधुनिक घरहरू रहेछन् सबै। पुरानो पुरानो घर तपाईँ एउटा पनि देख्न सक्नुहुन्न यहाँ चाहिँ। सब ठुल्ठुला कङ्क्रिटको घरहरू मात्रै देख्न पाइन्छ यहाँ चाहिँ। बेसी सहर, लमजुङको सदरमुकाम बेसी सहर। अब म चाहिँ बेसी सहरबाट अलिकति उता सुरुङसम्म जान्छु अनि त्यहाँबाट फर्किन्छु। सुरुङ चाहिँ मैले अहिलेसम्म भिजिट गरेको छैन। नेपालमा सुरुङ पनि छैन। नेपालको फर्स्ट सुरुङ हो क्या सायद। त्यही लमजुङ नेपालको पहिलो सुरुङ यही लमजुङ जिल्लामा पर्छ। यो चाहिँ हाइड्रो पावरले बनाइदिएको होस् क्या सायद है। अर्को सुरुङ चाहिँ उता नौबिसेतिर बन्दैछ, यो चाहिँ कहिले खोल्ने हो थाहा छैन। तर अहिलेको यो सुरुङ चाहिँ खुल्लै रहेको छ। म त्यहाँ भिजिट गरेर आउँछु। ल यताबाट माथि जानुभयो भने चाहिँ देब्रे जानुभयो भने चाहिँ घलेगाउँ जान्छ क्या सायद है। म चाहिँ घलेगाउँ गइनँ, म चाहिँ यता ओह्रालो हुँदै खुदीको बजार हुँदै सुरुङसम्म पुगेर आउँछु। त्योभन्दा उता चाहिँ म जाँदिनँ। त्योभन्दा उता चाहिँ अब कुनै टाइम सायद जुर्यो भने, टाइम जुर्यो भने म जाउँला। अहिलेको लागि चाहिँ सुरुङसम्म मात्रै हुनेछ मेरो डेस्टिनेसन। अहिले चाहिँ म लमजुङ बजार कटेर यता आइसकेको छु। यता पनि बाटो देख्न सक्नुहुन्छ, राम्रो नै रहेको छ। यो चाहिँ लमजुङको बस पार्क। अब यो बस पार्कबाट चाहिँ अफरोड सुरु भयो। कताबाट जाने हो बाटो? बाटो बन्द हो कि के हो दाइ?
ए बाटो बन्द छैन, पानीको बेलामा हरायो।
तल बाटो छ नि होइन, जान्छ बाटो चाहिँ छ अरे। यता पनि रिभर क्रसिङ हो गर्न पर्ने। बाटो चाहिँ अलिकति अफरोड रहेको छ। खोलाको बाटो जहाँ पनि यस्तै त हो है। ओइ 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 ल ओहो, बाटो चाहिँ ध्वस्त रहेछ। फर्किने बेलामा त कसरी फर्किने हो यो बाटो? जान्छ रे बाटो, यो बाटो जाँदैन। एज you can C है, खोला चाहिँ मैले तरेँ, खोला चाहिँ यताबाट तरेँ, तर मेरो जुत्ता चाहिँ पुरै रुझियो। तर केही छैन। अब म यताबाट जान्छु। ल यहाँबाट चाहिँ पक्की बाटो, खोलाको बाटो चाहिँ जहाँ पनि त्यो चाहिँ पुलिसको चेकिङ रहेछ। अहिले म चनौटे भन्ने ठाउँमा आइपुगेँ। ल as you can see है, बाटो चाहिँ मस्त नै रहेको छ। त्यही खोलाको वरिपरि मात्रै बाटो बिग्रेको भेटाएँ मैले अहिलेसम्म चाहिँ, नत्र बाँकी बाटो चाहिँ राम्रो नै रहेको छ। मौसम चाहिँ एक्कासी चेन्ज हुँदै आयो, अब चाहिँ पानी पर्ला जस्तो भयो। अब चाहिँ म खुदी बजार खुदी आइपुग्न लागेँ। ल एज you can C, यता तल गयो भने चाहिँ मनाङ, माथि गयो भने चाहिँ घनपोखरा। ओए अहिले म ठ्याक्कै खुदी बजार आइपुगेँ। यो चाहिँ रहेको छ खुदी बजारको पुल, बेली ब्रिज। तल मर्स्याङ्दी नदी बगिरहेको छ। र as you can see Khudi बजार। यता चाहिँ दुईवटा बाटो छुट्टिन्छ है। तपाईँ माथिको बाटो जानुभयो भने यो पनि मनाङ पुग्छ, अनि यो तलको बाटो पुल तरेर जानुभयो भने यो पनि मनाङै पुग्छ है। सो नझुक्किनु होला है। तपाईँलाई सुरुङभित्र सुरुङको आनन्द लिएर जानु छ भने चाहिँ यताबाट जानुहोस्, तपाईँलाई राम्रो बाटो चाहिएको छ भने चाहिँ उताबाट जानुपर्छ है। ल अब म चाहिँ यो पुल तरेँ, मर्स्याङ्दीलाई फेरि पनि तरेँ मैले। यो चाहिँ upper Marsyangdi A power station रहेछ, चाइनिजले बनाइदिएको। ल है, म चाहिँ अब अफिसियली फर्स्ट टाइम सुरुङ छिर्दैछु। वा चिसो हुँदो रहेछ यहाँभित्र चाहिँ, आबी कस्तो डर लाग्छ हुने। ल है साथीहरू, मेरो फर्स्ट टाइम सुरुङभित्र। यहाँभित्र चाहिँ कस्तो गुरुरुरु आवाज आउँदो रहेछ है। अनि वा सुरुङको एक्सपिरियन्स चाहिँ दामी भयो। चिसो एसीको हावा चले जस्तो चल्दो रहेछ यहाँभित्र चाहिँ। अनि देख्न सक्नुहुन्छ है, सुरुङको लोकेसन चाहिँ यस्तो रहेको छ। यत्रो माथि ठुलो डाँडाको मुनितिर सुरुङ रहेको छ, देख्न सक्नुहुन्छ। अब यो तल रहेको छ मर्स्याङ्दी, ऊ पर चाहिँ हाइड्रो पावर भइहाल्यो। ल यताको भ्यू, सानो गाउँ रहेछ यहाँ चाहिँ। माथि माथि डाँडामा देख्न सक्नुहुन्छ, माथि बादलले ढाकिसकेको छ माथि। यताबाट चाहिँ मनाङ जाने बाटो भइहाल्यो। ल यो अगाडि चाहिँ मेरो घोडा अहिलेसम्म दामी चलिरहेछ। ल ल साथीहरू, आजको लागि यो भिडियो यति नै है। अब अर्कोपल्ट फेरि अर्को डेस्टिनेसनमा भेटौँला है त। आजलाई मेरो डेस्टिनेसन यहीँसम्म भयो। So till then, see you next time.